www.majjakotv.com रमाइलो छ।
नमस्कार, यहाँलाई मजाको टिभीमा मजाको स्वागत छ। आज हामीसँग मजाको कुराकानी गर्नको लागि युट्युबमा निकै नै भाइरल भएको गीत फन्टास्टिक वन्डरफुल हुने थियो लाइभ गीतका गायक मसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पहिले Almora Upreti Rana, welcome to our show.
नमस्कार सबैजनालाई, हङकङमा रहेका दाजुभाइ दिदीबहिनी सबैलाई तथा नेपालमा रहेका सबै दाजुभाइ दिदीबहिनीलाई मेरो सादर नमस्कार।
हङकङ आउनु भएको छ, कतिको मजा भइरहेको छ?
रमाइलो भएछ। यहाँको वेदर अहिले एकदमै सफा छ, भ्यूहरू पनि, त्यही भएर यो फेरी साइडहरू घुम्दै थिएँ, निकै रमाइलो लाग्यो।
तपाईँको त्यो मजाको गीत युट्युबमा निकै नै भाइरल भइरहेछ। एकचोटि हाम्रो मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई एकचोटि जाओस् न।
हुन्छ, मजाको गीत सुनाउँछु हजुरहरूलाई। फन्टास्टिक वन्डरफुल हुन थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ, एक्लो जीवनको प्रब्लम भुलेर हुन पातली झमझमी रुझेर, पानी पर्यो असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो।
गजब छ। तपाईँको गीत जति मजा छ नाम पनि त्यति नै मजा, अल्मोडा।
हजुर,
के होला मिनिङ अल्मोडाको?
अल्मोडाको मिनिङ त एकदम गहिरो छ अरे भनेर सुनेको थिएँ। यो हाम्रो पहिला विशाल नेपालको पश्चिमपट्टिको किल्ला हो, त्यसमै आधारित गरेर बुवाले चाहिँ नाम राख्नुभएको। ल, फोन आयो तपाईँको, ड्यान ट्यान।
होइन, नो प्रब्लम, फोन आउँदै गर्छ। अनि पहिलोचोटि हङकङमा आउनु भएको छ है, हङकङमा आउँदा हङकङको मजा चाहिँ के रहेछ?
हजुर। हङकङको भनेको मेन मान्छे अनि उहाँहरूको व्यवहार। मैले नेपाली जति सबैजना भेटेँ, विभिन्न ब्याकग्राउन्डको हुनुहुन्छ, त्यही पनि मिलेर बस्नुभएको छ, एकअर्काप्रति यति वार्मथ छ होइन। अनि उहाँहरूको व्यवहार देखेर साह्रै नै खुसी लाग्यो। यो सायद हामी नेपालमा रहेको नेपालीले पनि धेरै सिक्नुपर्ने कुराहरू यहाँ छ। जति तपाईँहरू मेहनत गर्नुहुन्छ यहाँ बसेर, अझै त्यो मेहनत गरेको बावजुद यसरी हामीलाई टाइम दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब हामी गीततर्फ लागौँ होइन।
हजुर।
गीतमा धेरै दर्शक श्रोताहरूले एकदमै मजा गरिराख्नु भएको छ। यो गीत रेकर्ड गरिरहँदाको मजा अलिकति सेयर गरिदिनु हाम्रो मजाको टिभी हेरिराख्नुभएका दर्शकहरूलाई।
हजुर, यो गीतमा हामी उता कृपा डिजिटल स्टुडियोमा उज्जवल भाइ हुनुहुन्छ, उज्जवलजी हुनुहुन्छ, अनिखेर रङ्गित उप्रेती हुनुहुन्छ। उहाँसँग बसेर निकै रमाइलो गर्दै हामी राति राति बसेर 2-3 बजीसम्म बसेर हामीले यो गीत रेकर्ड गरेका हुन्छौँ। गर्मीको मौसम, स्टुडियोभित्र पुरा लुगासुगा खोलेर आफ्नो वान प्याक देखाएर निकै रमाइलो भएको थियो एक्सपिरियन्सहरू चाहिँ। अनि अझै सुटिङमा झन् धेरै 40 जनाको क्रु, रमाइलो मेला भ्रिकुटी मण्डपभित्र बसेर हामीले गर्दाखेरि निकै नै रमाइलो भएको थियो।
अनि स्टेजमा यो गीत प्रस्तुत गरिरहँदा दर्शकहरूबाट कस्तो मजाको प्रतिक्रिया कस्तो आउँछ?
स्टेजमा गाउँदाखेरि चाहिँ सबैलाई कण्ठ छ, सानो सानो नानीदेखि लिएर हजुरबा हजुरआमासँग अनिखेर हाम्रो एजको सबैजनालाई चाहिँ एकदम यो गीत एकदम कण्ठ छ, मसँगै गाउनुहुन्छ, त्यो चाहिँ साह्रै रमाइलो लाग्छ मलाई।
अब छोटो समयमा अल्मोडा राणा उप्रेती यति धेरै पपुलर हुनुभयो है, दर्शक श्रोताले एकैछिनमा तपाईँलाई क्याच गर्नुभयो होइन, यो फर्मुला के रहेछ?
हजुर
आगे हाम्रो जो म्युजिक इन्डस्ट्रीमा आउन चाहनुहुन्छ उहाँलाई पनि सेयर गरिदिनु न।
हजुर, अनि गीत सजिलो छ, गाउनलाई सजिलो छ। सानो मैले भने नानीदेखि लिएर मेरो उमेरका दिदीबहिनी दाजुभाइ सबैले यो गीत गाउन सक्नुहुन्छ, किनभने तर यो सजिलो गीत बनाउन चाहिँ सबभन्दा गाह्रो कुरा मैले महसुस गरेको है। किन सजिलो गीत बनाउनलाई मेरो 15 वर्षको म्युजिक ब्याकग्राउन्ड छ, सायद त्यसले गरेर पनि केही सहयोग भयो होला मलाई।
तपाईँले आफू त एक खालको क्याची सङ्गीत गरिहाल्नुभयो, अरू कसैले गरेको कुनै एउटा क्याची सङ्गीत तपाईँलाई दिमागमा याद छ?
योभन्दा अगाडि मैले जालमामा जुनमा मैले म्युजिकहरू पछाडि ट्र्याकिङहरू, अरेन्जिङ, प्रोडक्सनको कामहरू गरेको थिएँ, त्यही गीतको कन्टिन्युटी भनौँ सायद यसलाई पानी पर्योलाई। त्यो यस्तै गीतहरू मैले थुप्रै गरेको छु इन्डस्ट्रीमा, जेरी भयो, ड्रिम्स भयो होइन। अनि सायद त्यसबाट मैले केही सिक्दै आएँ र इन्टरटेनमेन्टको जमाना छ। अब मैले जहिले पनि बिहाको पार्टीहरूमा जान्थेँ, त्यहाँ मैले कहीँ पनि नेपाली डान्स गीत चाहिँ कि मोहनी लाग्लाई पुरानो डान्स गीत अनि हाम्रो तालको पानी बज्थ्यो, अनि धेरै हिन्दी गीतहरू र अरू गीतहरू बज्ने थियो। अब त्यो लिस्टमा मेरो गीत पनि आएको छ अहिले, त्यसको लागि म धेरै आभारी छु।
अब हङकङ आउनु भएको छ, हङकङले दर्शकहरूलाई एकचोटि तपाईँले गरेको अरू अरू जुन प्रोजेक्टहरू छ त्यहाँबाट एउटा मजाको एउटा सानो टुक्रा जाओस् न।
हङकङमा आएर गरेको
होइन, स्योर, तपाईँ हङकङमा आउनु भएको छ, हङकङले दर्शक श्रोताहरूलाई एउटा मजाको टुक्रा जाओस्,
टुक्रा जाओस्, ए हुन्छ। सुनाउँछु, कुन चाहिँ सुनाउँ भन्ने म सोच्दैछु।
जुनै सुनाए पनि हुन्छ तपाईँलाई मनपर्ने।
ल ल, मैले गरेको एउटा गीतको टुक्रा सुनाउँछु।
होइन,
रङ्गी बिरङ्गी फुलको थुङ्गा थुङ्गा टिपेर तिमी हिँड्ने गोरेटो सपनाले भरेर, आँखाको नानीमा सजाउने छन् साराले, जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले, जुन त लाग्यो ताराले ताराले।
तपाईँले रेशम फिलेलीको गीत पनि म्युजिक प्रोडक्सनमा रहेर काम गर्नुभयो होइन, निकै नै मार्केट तात्यो त्यसले पनि होइन।
हजुर, हजुर।
त्यो रेकर्ड गरिरहँदा, त्यो गीत सुरुमा कम्पोज गरिरहँदाको एक खालको मजाको इभेन्ट अलिकति सेयर गरिदिनु।
यो गीत गर्दाखेरि खास यो गीतमा आउनु धेरै कुरा, जब मैले फर्स्ट टाइम गीत बनाएँ होइन, त्यो मैले दर्शक श्रोताहरूलाई सुनाउँदाखेरि कतिजनाले यो कस्तो अचम्मको गीत, यो कता यो गीत चल्दैन होला अथवा यो गीत चाहिँ त्यति राम्रो हुँदैन होला, यो अर्कै फरक धारको गीत भएर धेरै कुराहरू निक्लेको थियो। तर पछि जब मार्केटमा आएँ त्यस्तो चाहिँ केही पनि आएन, इमिडिएटली सबैले मन पराइदिनु भयो यो गानालाई। त्यही भएर म चाहिँ एकदम यो सबैभन्दा नयाँ कुराहरू यो गीतबाट सिकेँ कि मैले, किनकि कसैले पनि तपाईँलाई फर्स्टमा नाइ भन्ला, तैँले गर्न सक्दैनस् भन्ला, तर त्यो कुरालाई चाहिँ कसैले पनि विश्वास नगरौँ, किनकि सबैजना उत्तिकै हामीले जाने बुझेको कुराहरू उति नै छ, सबैजना बराबर हौँ। जसलाई ट्राई गर्नु मन लागेको छ अगाडि आउनुहोस्, स्टेजमा आउनुहोस् अनि गर्नुहोस् त्यसलाई। बाँकी कसैले नगर, पछि पछि हट भन्नु भन्ला, त्यो कुरालाई चाहिँ सुन्न त्यति म चाहिँ इम्पोर्टेन्स दिन्न, किनकि सबैले गर्ने उत्तिकै हक छ। त्यही भएर अगाडि आउनुहोस्, आफ्नो काम गर्नुहोस्, आफ्नो प्रतिभा देखाउनु होला।
Thank you so much, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो। मजाको टिभी हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मजाको टिभी हेरेर बस्नुभएको इन्टायर दर्शक श्रोताहरूलाई चाहिँ अब मजाले बस्नुहोस् है, मजाले खानुहोस्, मजाले लाइफ बिताउनुहोस्, लाइफलाई मजाले इन्जोय गर्नुहोस्। Thank you.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मजाको टिभीको यो हङकङ पहिलो एपिसोड हो, यहाँहरूले निकै नै एप्रिसिएट गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ। Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।